अब भक्तपुरमा के गर्न सकिन्छ? खोपो विश्वविद्यालयको कुरा छ नि, त्यसको विषयमा हामी को को बोल्छौँ त्यो पनि रह्यो। र यहाँ भएका भक्तपुर नगरपालिकामा त अलिक कमै होला, तथापि त्यहाँ पनि यो टाउन प्लान गर्ने भनेर जमिन प्लान भइरहेको छ भनमामा पनि। अरू बाँकी रहेको 3वटा नगरपालिकामा हामीले धेरै पर्ती जग्गाहरू भेटेका छौँ। त्यो पर्ती जग्गालाई कुन चाहिँ नगर प्रतिनिधिले, त्यहाँको सांसदले, प्रदेश सांसदले यो शैक्षिक क्रियाकलापको लागि प्रयोग गर्ने भनेका छौँ, न कि ऊ चाहिँ बनेको छ है, सामुदायिक विद्यालयको भवन चाहिँ बनेको छ काहीँ काहीँ, त्यो कुरा भवनको कुरा गरिरहेका छौँ। अहिले हामी कक्षा 8सम्म आन्तरिक मूल्याङ्कन र बाह्य मूल्याङ्कनलाई 50-50मा आइसक्यो, लिखित त 50 हो नि त, बाँकी 50 भित्रको परियोजना कार्यहरू गर्नलाई ठाउँ खै? 9देखि कृषि पढाउने कुरा छ, प्राविधिक पढाउने कुरा छ, त्यसको लागि विद्यार्थीहरूले प्रयोगात्मक गर्ने कुरा के छ? स्कुलको ग्राउन्डमा हाम्रो कत्रो छ। यहाँ भएका 10 रोपनी प्रति जग्गालाई एउटालाई कृषिको रूपमा, एउटालाई प्राविधिक इन्जिनियरिङको रूपमा, कसैलाई चाहिँ यो विद्युत सम्बन्धी के के पढ्ने छ त्यसको लागि एउटा एउटा चाहिँ हामीले अवधारणा ल्याएर योजना ल्याएर काम गऱ्यौँ भने अनि त्यसपछि भक्तपुर जिल्ला अरूभन्दा अलिकति फरक हुन्छ र आकर्षण बढ्छ। त्यो प्लान अहिले गऱ्यौँ भने 10 वर्षपछि सक्सेस हुन्छ नि। हो, यस्ता योजना आएको छैन, त्यहाँ के गर्ने भन्ने छ। मन्दिरलाई मन्दिर बनाउने, खेलकुदको केही ग्राउन्डहरू बनाउने कुराहरू यस्ता चाहिँ आइरहेका छन्। त्यो हाम्रो सांस्कृतिक सम्पदाको जगेर्ना नै हुनुपर्छ, त्यसको विरोधमा गएको चाहिँ होइन। तर शिक्षा सुदृढ भयो भने मात्रै अन्य पक्षहरू सुदृढ हुन्छ भन्ने हिसाबले हामी अगाडि बढ्नु पऱ्यो। त्यस कारणले संस्थागत या सामुदायिक दुवै विद्यालयको सुदृढको लागि, त्यहाँको गुणस्तरीय शिक्षाको लागि, सिपमूलक शिक्षाको लागि र बाह्य नजानको लागि रोक्नको लागि पहिलो प्राथमिकता त शिक्षा ऐन र शिक्षा विधेयकमा नै कुरा आउनुपर्छ। शिक्षा अहिले गुठीमा 5 वर्षभित्र जाने गरी आयो, त्यसको विरोध भयो, त्यसमा नि धेरै लाञ्छना हामीले भोग्नु पर्यो। तर फेरि अस्ति एकजना संसदीय बोल्दै हुनुहुन्थ्यो, मन्त्री नै डराउँछन्, निजीलाई 7 वर्षमा गुठीमा लानुपर्छ, सम्भव छ? स्थिति अहिलेको 2080 को एसईको रिजल्टै हामीले हेऱ्यौँ। सुरेन्द्र सरको कुरालाई दुई थरी शिक्षा कहाँ छ? सबै पाठ्यक्रम अनुसारै हुन्छ, परीक्षादेखि नतिजादेखि सबै कुरा। त्यस कारणले हामीले यसमा पनि ध्यान दिनु आवश्यक छ। स्कुल कक्षा 12सम्म हो भन्ने कुरा अभिभावक र विद्यार्थीलाई बुझाउन आवश्यक छ र त्यसपछिको पढाइको लागि सिपमूलक प्रविधि र विद्यार्थीले पढ्दै काम गर्दै गर्ने अवधारणा ल्याउनुपर्छ। त्यो शिक्षा विधेयकमा आउनुपर्छ। उदाहरण सूर्यविनायक नगरपालिका या मध्यपुर भक्तपुरकै कुनै एउटा नगरपालिकाले के गर्न सक्छ भने एउटा कपाल काट्ने मात्रै तालिम दिएर त्यो कलेजमा पढ्ने विद्यार्थीहरूलाई रोजगारी दिने उद्देश्यले सञ्चालन गर्न सक्छ नि। कति प्रतिशत योभन्दा बाहिरको क्षेत्रकोले आएर यहाँ हजामको काम, कपाल काट्ने काम गरिरहेका छन्, त्यसमा कति रुपियाँ हामीले तिरिरहेका छौँ, त्यसमा सम्मान, कामलाई सम्मान हुने गरी जानु। हामीले प्लटिङ गरिरहेका छौँ, त्यहाँ कृषि गर्ने भन्छौँ, भिरालो जमिनमा चाहिँ हामीले प्लटिङ गरेर त्यसलाई टुक्राएर माटो भरेर अथवा त्यसलाई चाहिँ 8 आना, 4 आना, 12 आनाको चाहिँ सम्म बनाउन सक्छौँ। हामी भएको खेतीयोग्य जमिनलाई मासिरहेका छौँ। अन्य देशले के गरिरहेको छ, त्यस्तो उब्जनी नहुने ठाउँ अन्तबाट माटो लगेर हालेर उब्जनी गरिराखेको छ, विद्यार्थीले प्र्याक्टिकल गरिराखेको छ। यो उब्जनी भयो भने मात्र खाना पाइन्छ भनेको छौँ। त्यस कारणले कहाँ छ सिक्नु कुरा? यो कुरा चाहिँ अब विधेयकमा यस्तो खालका कुरा राख्नुपर्ने, राख्छ कि बाह्य हस्तक्षेपमा दुई चारजना शिक्षाविदको मनगढन्ती कुराले निजीलाई बन्द, सामुदायिक राम्रो गर्नुपर्छ।
सार्वजनिक शिक्षा राम्रो हुनुपर्छ। जो अगाडि बढ्न सक्दैन त्यो निजी विद्यालयहरू स्वत बन्द हुँदै जान्छ। कसैले बन्द गर्नै पर्दैन। अहिलेको स्थितिमा बन्द गर्ने अवस्था आयो भने अब लगानीको कुरा छ, यस्ता कुराहरू आउँछन्। यो भक्तपुरलाई शैक्षिक गन्तव्य हुन केले रोक्यो र विद्यार्थी किन रोकिएनन् भन्ने कुरा यस्ता धेरै कुराहरूले रोकेका छन् कि। अब विद्यालय क्षेत्र या प्लस टूमा लगानी गर्न हात कमाई कमाई लगानी गर्नु परिरहेको छ। किन? ऊ 7 वर्ष 5 वर्ष गुठीको कुरा आउँछ अनि भने जस्तो लगानी गर्न सकिँदैन। अनि अवसरको खोजीमा विद्यार्थीहरू बाहिरिने क्रम बढ्छ। अब अर्को कुरा जोडेँ यो रोक्ने कुरामा ब्रिज कोर्सको कुरा सरले पनि भन्नुभयो, यसमा हामीले ध्यान दिएका छौँ कि छैन। अस्ति नेशनल प्याब्सनले एसी सम्मान कार्यक्रम गर्यो, सर पनि विशेष अतिथिको रूपमा हुनुहुन्थ्यो। त्यहाँ पनि मैले भने विद्यार्थी भक्तपुर कक्षा 12 सम्म जाने होइन, हामीले त्यो खालको कुरा गर्यौँ। यो त्यो कलेज भन्ने छैन हामीलाई। व्यक्तिगत रूपमा कोही नजिक, कोही टाढा, कोही आफन्त, कोही केले त्यो एकाध हुन सक्ला, तर कस्तो छ भने एउटा इन्स्टिच्युटले कमिसन हरेक कुरा बिग्रिया छ नि देशदेखि होइन, यहाँहरूलाई थाहा छ। कमिसनको कुरा खुलेर मैले भनिदिन्छु, त्यो सुनिन्छ नि। अनि विद्यार्थी चाहिँ सबै भक्तपुर बाहिरको कलेज भिजिट गराइराखेको छ, प्रिन्सिपलहरूलाई कन्ट्याक्ट गराइराखेको छ, अनि त्यसपछि विद्यार्थीहरूलाई पटक पटक उतै लगेर उतै कलेजमा लगेर प्र्याक्टिकल गरिराखेको छ। काठमाडौँ, ललितपुर या भक्तपुरभन्दा बाहिरकै कलेजका प्रोफेसरहरूलाई ल्याएर उनले क्लास लिन आउँछ। अनि त त्यहाँ सबै कुरा के कन्सल्टेन्सीले के गर्छ अरे भने प्लस टू पछिको विद्यार्थीले नेपालमा केही अवसर छैन, केही अवसर छैन, तिमी क्यानाडा जाऊ, तिमी अस्ट्रेलिया जाऊ, अमेरिका जाऊ, अमेरिका नभए अस्ट्रेलिया, अस्ट्रेलिया नभए क्यानाडा, क्यानाडा नभए डेनमार्क, डेनमार्क नभए जापान। कन्सल्टेन्सी त्यो नै यहाँ दिमागमा त्यो साना कलिला 18-19 वर्षको बच्चालाई भरिदिएपछि नेपालमा के हो, केही अवसर छैन भन्छ नि। हो भनेपछि यस्तोमा नै हामीले कलम चलाउन आवश्यक देखिन्छ। हो, अब ब्रिज कोर्सको कुरा गरेँ। अब यो रोक्नलाई चाहिँ हिसानले एउटा अभियान चलाउनुपर्छ, त्यसमा हाम्रो साथ छ। पत्रकारले कलम चलाउनुपर्छ। इन्स्टिच्युट जसले भक्तपुरका विद्यार्थीहरूलाई बाहिर लानलाई आफ्नो कमिसनको लागि खेल खेलिरहेका छन् त्यो बन्द हुनुपर्छ। यो एउटा चाहिँ प्रत्यक्ष रूपमा असर पारेको कारण यो मैले चाहिँ देखिरहेको छु। अब भक्तपुरभन्दा बाहिर कस्तो लेभलको गएको छ भने उच्च लेभलका अभिभावकहरू जो म राम्रो पैसा तिर्छु भन्ने र मध्यम पनि भ्रममा परेर गएका छन्। 80,000 भर्ना हुन्छ, 20,000 15,000 गरिदिन्छ, विद्यार्थी पनि खुसी, अभिभावक पनि खुसी। अनि 12मा कुम्लाउँछ, त्यो एक वर्ष आउने त हो, अर्को पटक अर्को विद्यार्थी आइहाल्छ। तर भक्तपुरका हिसाब अन्तर्गतका कलेजले भक्तपुरले त्यसो नगरोस् भन्ने मेरो गत वर्षको नै आग्रह छ। सायद गर्नु पनि भएको छैन। हामीले अभिभावकहरूसँग बुझ्दाखेरि ठिक छ सर, कलेजहरूले हामीलाई सहयोग पुऱ्याएकै छ, राम्रो छ भन्ने प्रतिक्रिया पाइरहेका छौँ। अब पूर्वाधारको कुरा जोडौँ। हिसान अन्तर्गत अब यहाँ खोप लगायतका नगरपालिकाबाट सञ्चालित अन्य कुरालाई छोडौँ। अहिले हिसान अन्तर्गत या भक्तपुरमा जति पनि अहिले प्राइभेटबाट कलेज चलिरहेका छन्, अब हामीले कसरी चलाइरहेका छौँ भन्ने कुरा छ। औँलामा गर्ने भने 3वटा या 4वटा मात्र यो आलोचनालाई सुधार्नको लागि भनिएको कुरा हो। 3-4वटा बाहेक अरूले चले चल्छ, नचले ठिकै छ नि त, स्कुल त चलेको छ भन्ने हिसाबले नै हामी अगाडि बढ्यौँ भने चाहिँ फेरि हामी विद्यार्थी रोक्न सक्दैनौँ। त्यसैले अहिलेको विद्यार्थीले के चाहन्छ? उसले खेल सँगसँगै प्रविधि सँगसँगै पढ्न चाहन्छ, उसले त्यो खालको सुविधा खोज्छ।
जस्तै फुटसल सहितको कलेज खोज्छ, एउटा दुईटा स्थापना हुँदैछ मिड भ्यालीको रूपमा। त्यस्तै गरी ल पढाउने कलेजले त्यो न्यायाधीशले बसेर कसरी गर्छ भन्ने कुरा त्यस्ता सुविधाहरूको खोजी हुन्छ, त्यो मोडलले गरिसकेको छ। र मोडलबाट प्लस टूमा ल गरेको विद्यार्थीले राम्रै ठाउँमा नाम निकालेर अगाडि बढेका छन्। उदाहरण दिँदाखेरि करिब करिब अरू एक दुईवटा होला मैले थाहा नपाएका कलेज सबै कुरा सुविधा सम्पन्न बनाउने। अनि अहिले केसम्म आइसकेछ भने कलेजले एक दिन दुई दिन चाहिँ यो मोबाइल स्मार्टफोन ल्याउन दिएर यहाँबाट पब्जी कम्पिटिसन, अनलाइन गेमको कम्पिटिसन पनि राखिसकेको रहेछ कि। त्यो खोजीमा काठमाडौँ गयो नि त बच्चा, हेर्नुहोस् है, खेल्न पाइयो नि त, उनीहरूको इन्ट्रेस्ट त्यो छ। अहिलेको 9-10 को बच्चालाई तिमी अब यो मलाई त सबै कुरा आउँदा पनि आउँदैन, यो अनलाइन गेमतिर मैले ध्यान दिएको छैन। बच्चाले अस्ति एउटा एफएमको अन्तर्वार्तामा मेरै बच्चाले के भन्दैछ, यो मोबाइलको गेमर बन्ने रे, उसले यहाँबाट धेरै अर्न गर्ने सकिन्छ, उसले त्यसरी अन्तर्वार्ता दिइरहेका छन् नि। अब हाम्रा भक्तपुरका कलेजले प्रविधिमा योसँग पनि जोडेर, तर त्यसलाई नियमन चाहिँ गर्नुपर्छ है। संस्कारयुक्त शिक्षा भन्नुभएको छ, त्यसमा फेरि मोबाइलै सबथोक बनाइदियो भने फेरि त्यो संस्कार यी इत्यादि कुरा नि जान्छ नि। हो, यस कारणले अवसरको खोजीमा, प्रविधि सुविधाको खोजीमा पनि विद्यार्थीहरू काठमाडौँ बाहिर, के अरे भक्तपुर बाहिर गइरहेको अवस्था छ। अब बाँकी रह्यो यो सचेतनाको कमी छ। हामी भ्रममा छौँ, अभिभावक भ्रममा छौँ, विद्यार्थीहरू भ्रममा छन्। भक्तपुर सानो जिल्ला, अनि भक्तपुरमा जुन स्कुलमा उनीहरूले पढिरहेका हुन्छन् उनीहरूले भक्तपुरको वातावरण नै यति हो भन्ने लाग्छ। त्यसैले हामीले यो कुरालाई चिर्न कस्ता कार्यक्रमहरू ल्याउन सक्छौँ, विद्यार्थीहरू माझमा जाने गरी। अभिभावक कति प्रतिशतसम्म सचेत छन् त यो अवस्थामा भन्ने, अभिभावकहरू अहिले कि धेरै बिजी भएका अभिभावकले विद्यार्थीलाई स्वतन्त्र छोडिदिएका छन्, के यो विषय यो के पढ्ने र कसो पढाउने भन्ने कुरामा ख्याल गर्न नसक्ने अभिभावकको बच्चाहरू चाहिँ आफू स्वतन्त्र रूपमा कलेज दौडिँदै गइरहेको छ। यसले मार पछि भविष्यमा अभिभावकलाई नै परिरहेको छ। यो कुराहरू चाहिँ हामीले बुझाउन सक्नुपर्छ। भक्तपुरका कलेजहरू प्लस टूहरू अनिल सरको कुरामा सहमत छु म, लगभग 60% जति विद्यार्थीहरू लगभग रोकिएका छन् जस्तो लाग्छ समग्रमा हेर्ने हो भने। र यहाँ धेरै रोकिएका चाहिँ कम आयस्तर भएका रोकिरहेको अवस्था पनि देखिन्छ। त्यसमा फेरि कलेज बिचको अस्वस्थ प्रतिस्पर्धा, 3-4वटा कलेज बुझ्ने, अनि अभिभावक पनि चलाक, विद्यार्थी त्यत्तिकै चलाक, अनि एउटा कलेज गएपछि ए कलेज गएर आएको हुन्छ, बी कलेज गएर आएको हुन्छ, त्यहाँ सबै ठाउँमा उसले बार्गेनिङ गरेको हुन्छ। अनि अर्को कलेजले ए बस के भन्छ, ए कलेजले तिमीलाई 40,000 गरिदिन्छ, ल म 35,000 गरिदिन्छु भन्यो, तुरुन्तै 2,000 5,000 टोकन गर्नु पऱ्यो। अनि अर्कोले 60,000मा साइन्स वर्षको गरेको छ भने अनि अर्कोमा आउँदाखेरि उसले त्यहाँको अनुभव सुनाउँछ, त्यहाँ त 60मा गरिदिन्छु भनेको छ सर, मलाई त गाह्रो छ भन्नुहुन्छ, अनि त्यसपछि त्यहाँ चाहिँ 50मा गरिदिने क्या अवस्था छ। यसले गर्दा असर कसलाई पर्छ? अब यो हामी बिचको चाहिँ प्लस टू चलाउनेहरूले यसमा एउटै खालको वातावरण बनाएर अगाडि बढ्ने कि नबढ्ने, त्यसले असर त कलेज सञ्चालकले पर्यो नि। जति जति बार्गेनिङ र कम गर्नुहुन्छ त्यति त्यति तपाईँहरूले गुणस्तरीय शिक्षाको लागि उत्कृष्ट सक्षम शिक्षकलाई तलब दिन गाह्रो पर्छ र त्यो अनुसारको पूर्वाधार खडा गर्न गाह्रो हुन्छ। त्यसैले न्यूनतम शुल्क त लिन पर्यो नि। हामी न्यूनतम भन्दा नि तल झरेर शुल्क लिन थालेपछि त्यो 2-4 वर्ष मात्रै चल्छ कि कलेज। र भक्तपुरमा केही कलेजहरूको अवस्था त्यस्तै छ र 2-4वटा मात्रै उहाँहरूले आफ्नो कुरालाई निरन्तर प्रयासलाई अगाडि बढाउनु भएको कारणले गर्दा थोरै हदसम्म भए पनि यो शैक्षिक गन्तव्य बन्नलाई सपोर्ट गरिरहेको छ। अब हामी यता पनि जानु पर्यो। त्यसैले हिसानको अध्यक्षज्यूलाई मेरो आग्रह यो छ, हामी +2 सञ्चालकहरू बिच तपाईँहरू बिच एउटा समन्वय गर्नुहोस्, कसको कस्तो सुविधा र कतिसम्म कसले गर्ने, कसरी जाने, त्यो सम्भावना छ कि छैन, त्यो होइन। अब हुन त मेरो कलेज हो, म फ्रीमा पढाएँ के र भन्ने खालका पनि हुनसक्छ, तर के हो भन्दाखेरि अब त्यस्तोको लागि त केही गर्न सकिँदैन। तर शैक्षिक गन्तव्य बनाएर भक्तपुरमा बच्चा रोक्ने हो भने र अन्य क्षेत्रबाट भक्तपुरमा ल्याउने हो भने यो आवश्यक छ। यो कुरा गरिसकेपछि अब दीर्घकालीन योजनाको कुरा अलिकति म जोड्न चाहन्छु। हामीले कसले शिक्षाको लागि ध्यान दिएका छौँ? वडाले ध्यान दिएका छौँ कि नगरपालिकाले ध्यान दिएका छौँ कि जिल्लाले ध्यान दिएका छौँ कि? एउटा उदाहरण सूर्यविनायक 10 नम्बरको हेलिपोर्टको कुरा गर्छु थोरै। अहिले पाइलटहरूले विरोध गरेर बन्द अरे। अस्तिसम्म त्यहाँको स्थानीय, त्यहाँको केही मान्ने गर्नेले के भन्दै हुनुहुन्थ्यो, यहाँ स्कुल छ, दुईटा स्कुल त्यही छ सँगै, सामुदायिक र संस्थागत, अर्को आधारभूत अलिकति माथि छ, सबैतिर डाँडा छ, बस्ती छ, यसले जोखिम निम्ताउँछ भनेर विरोध गर्दै हुनुहुन्थ्यो। जब हेलिकप्टर आयो, हेलिकप्टरको त्यो ढोकामा बसेर फोटो खिचेर हाल्न थाल्नुभएछ। मेरो उतै हो घर, नलिन्चोक। अब हामीसँग कति चेतना छ? अब हामीले त्यहाँको 10 नम्बरको एउटा सामुदायिक विद्यालय जुन 12सम्म सञ्चालित छ, 9 र 10 को सिमानामा, त्यसलाई राम्रो बनाउने उद्देश्यले त्यहाँ स्थानीय तहले या सरकारवालाले ध्यान दिएको भए त्यो हेलिपोर्ट ठ्याक्कै अलिकति हाइट भएको स्थानमा, अलिकति बस्ती कम भएको स्थानमा लगिन सकिन्थ्यो नि। सोच भए त्यो प्राधिकरणको जग्गालाई जति रोपनी छ त्यसलाई अन्यत्र जग्गा प्रति जग्गा मिलाइदिएर त्यहाँ त्यो सामुदायिक विद्यालयलाई व्यवस्थापन गर्न सकिन्थ्यो नि। एउटा बाटो छैन त्यो सामुदायिक विद्यालय, बाटो छैन, वास्तविक कुरा हो र कसरी हुनुहुन्छ, गाडी जाँदैन, उभिन पुग्दैन बच्चा, अनि +2 छ फेरि, अनि हामीले ध्यान दिएको खै हो। यस्ता धेरै कुराहरूले भक्तपुर शैक्षिक गन्तव्य बन्नबाट आधी बाटो हिँडिसके पनि रोकिएको छ। त्यस कारणले हामीले स्वस्थ प्रतिस्पर्धा गरौँ। नेशनल प्याब्सन, हिसान बीच र इसान बीच यहाँको जति पनि यो शैक्षिक संस्था सञ्चालन हामी गरिरहेका छौँ, त्यसको सङ्गठनहरू बिचको एउटा समन्वयकारी भूमिका हुनुपर्छ। प्रतिस्पर्धा अवश्य गर्नुपर्छ। एले भन्दा बीले राम्रो गरेको छ भने एका विद्यार्थी बीमा जान सक्छन्, बीले भन्दा सीले राम्रो गरेको छ भने बीका विद्यार्थी सीमा जान सक्छन्। त्यसमा गुनासो गर्नुहुन्न, तर समन्वयकारी भूमिका चाहिँ हामीले खेल्नुपर्छ। समन्वय चाहिँ एटलिस्ट गरिदिनुपर्छ र आफू आफू बिच प्रतिस्पर्धा चाहिँ हामीले गर्नु हुँदैन, अस्वस्थ प्रतिस्पर्धा चाहिँ गर्नु हुँदैन। म यसलाई चाहिँ बिगारेपछि अब ठिक हुन्छ भन्ने किसिमले हामी लाग्छौँ, लागिसकेपछि पहिला बिग्रिने सुरु आफ्नोबाट हुन्छ। त्यस कारणले गर्दाखेरि यो संस्थागत रूपमा सञ्चालन 12सम्म सञ्चालन भएका भक्तपुरका सम्पूर्णले आफ्नो ठाउँबाट सकारात्मक भूमिका खेल्नुपर्छ। स्थानीय तहले र चारैवटै नगर शिक्षा शाखाले जुन शिक्षा बुझ्नु भएको सरहरू हुनुहुन्छ उहाँले उचित सल्लाह चाहिँ दिनुपर्छ, उचित सल्लाह दिनुपर्छ। अब हाम्रो स्थिति के छ, हाम्रो जनप्रतिनिधिहरूको शैक्षिक योग्यता, यो मैले सबैलाई भनेको होइन, र उहाँहरूको बुझाइ र त्यहाँ शिक्षामा काम गर्ने कर्मचारीहरूको शैक्षिक योग्यता, यी सबै कुराहरूले बुझाइले कसले कति बुझेको छ त्यो अनुसार हामीले नीतिगत कुराहरूलाई अगाडि बढाउनुपर्छ।
तर यहाँ त त्यसको ठ्याक्कै फरक छ। त्यसैले अन्ततोगत भक्तपुर शैक्षिक गन्तव्यको रूपमा अगाडि बढ्न सक्छ। हामीले फरक अभ्यास गरेर जानुपर्छ। यहाँ ठुला ठुला प्राविधिक शिक्षालयहरू संस्थागत रूपमा पनि चलाउन दिनुपर्छ। संस्थागतले यति धेरै क्यासमा कन्भर्ट गर्ने हो भने 1000जना विद्यार्थी भएको एउटा स्कुलले करिब 50 लाख वर्षमा छुट दिइरहेको छ। यो कुरालाई पनि हामीले बिर्सिनुहुन्न। कुनै अवार्ड दिन सकेन भने नि प्रशंसा गर्न सक्नुपर्छ, अनि मात्र यो क्षेत्रमा लाग्ने र अब लाग्छु भन्नेले चाहिँ अगाडि बढ्न सक्छन्। यो प्रकारको कार्यक्रम गरेकोमा नेपाल प्रेस सोसाइटीलाई धेरै धेरै आभार प्रकट गर्दै बोल्ने क्रममा केही त्रुटि भएको रहेछ भने यसलाई सामान्य रूपमा लिइदिनु हुन अनुरोध गर्दै सम्पूर्णबाट बिदा हुन्छु। नमस्ते।